र आज नोमिनेसन गरेर निक्लिनु भयो है, यो के कसो बताइदिनुहोस् न।
आज नोमिनेसन भर्यौँ अनि सौहार्दपूर्ण वातावरणमा एकदमै हामीले राम्रोसँग नोमिनेसन भर्यौँ आज।
अनि
के सोच्नु भएको छ तपाईँले आफ्नो समष्टिको लागि? तपाईँले के सोचेर अब नोमिनेसन भर्नुभयो के हो?
समष्टिको लागि असल कार्य गर्नुपर्छ, राम्रो काम कार्य गर्नुपर्छ। अहिलेसम्म चुङथुङ मारेबुङ ताम्साङ समष्टि दार्जिलिङमा मात्र होइन, यो समष्टिको नाम सायद राज्यमा केन्द्रमा पनि यो समष्टिको एउटा नाम छ, एउटा राप छ, एउटा चाम छ। तर यो समष्टिको नाम हुँदाहुँदै पनि धेरै विकासदेखि वञ्चित समष्टि हो। अहिले पनि अब चुङथुङ मारेबुङ ताम्साङ समष्टिमा हेर्नु जानुभयो भने धेरै समस्याहरू छ। बाटोको समस्या, पानीको समस्या, सार्वजनिक भवनहरूको समस्या, यस्ता थुप्रै समस्याहरू छ। इभन चुङथुङ चियाबारी सायद हाम्रो 87वटा चिया बगानमा सेकेन्ड लार्जेस्ट टी गार्डन हो चुङथुङ चियाबारी। अहिलेसम्म पनि त्यहाँनिर अब श्रमिकहरूको समस्या छ, टाइमली पेमेन्ट हुँदैन, पिएफहरू बुझाएको छैन, रिटायरमेन्ट राख्नुपर्ने आज अहिलेसम्म रिटायरमेन्ट राखेको छैन। यस्ता थुप्रै समस्याहरू छ। अनि त्यो समस्याहरूको समाधान हेतु काम गर्नुपर्छ भनेर हामी युवाहरू नै अघि आउनुपर्छ भनेर हामीले कम्मर कसेका हौँ। यसको निम्ति म चुङथुङ मारेबुङ ताम्साङ समष्टिका सम्पूर्ण सर्जक व्यक्तिहरूलाई, सचेत व्यक्तिहरूलाई आग्रह गर्दछु, सहयोग गरिदिनुहोस्।
सुन्नुहोस् न, एकपट्टि यो जिटिएको विरोध भइरहेको छ है, के सोचेर तपाईँ जनतालाई आह्वान गर्नुहुन्छ कि जिटिएको भोट दिनु भनेर के भन्नु चाहन्छ? एकपट्टि विरोध भइरहेको छ जुन प्रकारले देखिरहेको छौँ हामीले, के विषय?
हेर्नुहोस्, राजनीतिमा विरोध अनि समर्थन भइ नै रहन्छ। यो पहिला पनि भएको थियो, पहिलादेखि आज अब राजनीतिमा इतिहासमा नै विरोध अनि समर्थन भइराखेको नै हुन्छ, अहिले पनि छ अनि भोलिको दिनमा पनि विरोध अनि समर्थन भइराखेको नै छ। राजनीति यसरी नै चल्छ। अनि विरोध गर्यो भन्दैमा जुन चाहिँ कुरा हुँदैछ त्यो कुरालाई रोक्नु हुँदैन, किनभने आजको दिनमा यो व्यवस्था नै जिटिए हो अनि यहाँ पहाडमा भएको व्यवस्था नै जिटिए हो। अनि अहिले जिटिए ठप्प छ, यसलाई राम्रोसँग सुचारू ढङ्गमा चलाएर जनहितको कार्य गरौँ भनेर चाहिँ हामीले यो नोमिनेसन आज
कतिको चाहिँ आशावादी हुनुहुन्छ यो उसमा?
हेर्नुहोस्, ईश्वरको अनुग्रह, मैले यो भनिसकेको छु पहिला पनि, ईश्वरको अनुग्रह, कार्यकर्ताको साथ अनि जनताको माया अनि आशीर्वाद यो हामीसँग छ। यस कारणले गर्दाखेरि हाम्रो जित निश्चित छ भनेर हामी आशावादी छौँ।